अब सुवर्णा श्रेष्ठ बहिनीले काम गर्दै लगेको हो।
हजुर।
विदेश बस्यो, विदेशबाट आयो, सबैको हुन्छ, हुन्छ नि, मेरो पनि होला, तपाईँको पनि होला, कसैको पनि होला होइन।
हुन्छ, पक्कै।
विदेशमा बसेर अब एउटा आइडी कार्ड बनाएर त्यहाँको नागरिकता बनेर नेपाल हाम्रो भूमि हो, म नेपालमा केही गर्छु भन्नु कुरो अलग हो। बिचौलाले यसको डबल नागरिकता त्रिपल नागरिकता भन्नु मिल्दैन। आफ्नो देशको आफ्नो जन्मेको ठाउँको मातृभूमिको सबैलाई माया हुन्छ।
उहाँले चाहिँ विदेशमा त पिआर चाहिँ लियो भने।
उसले काम गरेर लाँदै थियो, लाँदा लाँदै पछि गएर चाहिँ अब एकैचोटि यहाँ 30 वर्ष 20 वर्षसम्म चलाउनु सकेको छैन भने त्यो 20 दिन चलाउनेले केही पनि गर्दैन, समय लाग्छ। एउटा गाडी सिक्नुलाई 6 महिना वर्ष दिन लाग्छ भाइ।
लाग्छ।
कोही माइकालालले 3 महिनासम्म गाडी सिकेर त्यो डाँडामा लगेर ब्याक गरेर ल्याए भन्छु, ल्याएर देखाओस् मेरो अगाडि। यो पनि एउटा ट्रेनिङ हुन्छ, यो पनि एउटा ट्रेनिङ हुन्छ राजनीतिको पनि। यिनीहरू राजनीति गर्ने के थाहा, आओस् न मसँग सल्लाहकारमा राखोस् र मसँग सिकोस्, राजनीति के हो म सिकाइदिन्छु। सुमना श्रेष्ठ बहिनीले गरेको काम केही पनि गलत छैन। उसको कुरा अब धेरै नगरौँ। अब उसको टिममा अरूले भने त अब तेरो पार्टी भएको बेलामा, तेरो टिम भएको बेलामा तैँले बोल्ने भनेछ। समय हुनुपर्छ बोल्नलाई, त्यतिकै बोल्ने कुनै पनि खाने टाइम हुन्छ, बोल्ने समय हुन्छ, त्यो कुरा हो क्या भाइ, अलिक बुझेर बोल्नुपर्छ।
के छ त अब रवि लामिछानेको पक्षमा तपाईँको धारणा के छ, प्रश्न धारणा?
रवि लामिछानेको पक्षमा बोल्नु पऱ्यो भनेदेखि खासै कुरा गर्नु भनेदेखि रवि लामिछाने बारेमा मलाई रविको बारेमा नचिन्छु नजान्छु मलाई मतलब छैन। म एउटा पूर्वको मान्छे हो, रवि लामिछाने त्यहीँको नारायणघाटको मान्छे हो।
होइन, यहाँको उसको नगरकोटको मान्छे हो नि।
उसले पनि नगरकोटबाट अब उनी नारायणघाटबाट उठेको मान्छे हो रवि लामिछाने भाइ। रवि लामिछाने भाइ गइसकेपछि यो दिरिगिन्डी पैसे, यो स्टेट, त्यो स्टेट, यो स्टेट भन्ने कुरो त हामीलाई थाहा थियो।
22वटा 23वटा चाहिँ ऊ खोल्दाखेरि, फाइल खोल्दाखेरि उनको सरकारै गिर्यो गयो।
यस्तो हो, अहिले उसले फाइल खोल्नु भ्याएन। कुरा यसरी बुझ्नुपर्छ है, कसरी कुरा बुझ्नुपर्छ भनेदेखि त घरभित्र पस्नु बित्तिकै ढोका खोल भन्नु मिल्दैन, ढोका खोल्नु मिल्दैन है, मिल्दैन।
मिल्दैन, मिल्दैन।
किन मिल्दैन भने ढोका खोल्नुभन्दा अगाडि हावा हुन्डरी आउला, यताको ढोकाले हावा हानेर यतापट्टिको लुगा पल्टाइदेला, सामान फ्यालिदेला, यस्तै यस्तै कुराहरू हुन्छ।
हो नि।
रविले भ्याएन, तर गर्ने कुरा रविले गर्दैन नि त। मलाई रविकोले गरो, उसले चाहिँ भनेको के भनेको थियो, सबको नाको ढाडी भत्काउँछ, यी भत्का किन सबै कुरो एकैचोटि भ्याउँदैन?
भत्काउनु खोजेको थियो, दिएन उहाँलाई।
किनभने सबै कुरो एकैचोटि हुँदैन क्या, सिक्नुलाई पनि टाइम लाग्छ, त्यो पनि ट्रेनिङ हो।
हजुर।
त्यहाँ गएर ड्राइभरले गाडी चलाए जस्तै त्यो राजनीतिमा गएर त्यो कुर्सीमा बसेपछि त्यो कुर्सीको फाइल चलाउनलाई ट्रेनिङ चाहिन्छ।
त्यो ट्रेनिङ चाहिँ रवि लामिछानेले पुरा गरे 3 महिनामा, 3 महिना 6 महिना।
त्यो ट्रेनिङ पुरा गरो र अर्को साल पनि अब रविको बारेमा चाहिँ मलाई अलिकति दोधारै छु, गर्ला पनि नगर्ला पनि होइन।
जस्तो कि
अब अरूको उसको हाउरे भाउरे यताउतिले त गर्ला के गर्ला म भन्दिनँ। अलिकति उसले एउटा दुईवटा फाइल खोलिदिएको थियो, जे जस्तो भएर भने पनि राम्रै हुन्थ्यो, तर उसले डरायो। यदि रवि लामिछानेले फाइल खोलेको थियो भने हिरो नम्बर 1 आउँथ्यो रवि लामिछाने, तर किन खोलिनस् फाइल? केमा अड्क्यो? तँलाई कसले बाधा आरन दियो? कुर्सीमा बसे बेलामा कसले तँलाई चाहिँ नराम्रो गरो? किन रोकिस् फाइल? फाइल खोल्नु पर्थ्यो नि, फाइल किन खोलिनस्? यो के मेरो जवाब। पहिला चाहिँ म आधी घन्टामा पुछेको 2 मिनटमा फाइल खोल्छु भन्ने, अहिले आएर कुर्सीमा बसेर 1 महिना 2 महिना झुलेर आउने। गफनान भाइ, साउदीको किङ अब्दुल्ला गोपाल बहादुर श्रेष्ठ, तिमी बोला त मेरो लागि केही पनि होइन रवि लामिछाने, तिमीले त सल्लाहकार मलाई राख्नुपर्छ, अनि मात्रै तैँले सिक्छस् कि राजनीति के हो। गोपाल बहादुर श्रेष्ठ नम्बर रामसँग हेऱ्यो खोपडी, साउदी पुरा हल्ला आएको व्यक्ति हो म रवि लामिछाने भाइ। राजनीतिमा आउने 84मा चुनाव जितेछ भने मलाई सम्पर्क गर्नु। तेरो जिल्लाको चुनाव जितेर आएको व्यक्तिको ठाउँको मान्छेलाई एक एउटा काम लगाएर आएको व्यक्ति म हो। नेपालको पुरै दुनियाँ, श्रीलङ्का पुरै, बङ्गलादेश पुरै, अल इन्डिया पुरै, पाकिस्तान पुरै, श्रीलङ्का पुरै, अनि फिलिपिनी पुरैलाई हिटलर व्यक्ति म हो। पक्षपात गर्नेवाला म छुइनँ। श्रीलङ्कालाई पनि गर्ने, कसैले गर्ने। र भाइ अलिकति बुझेर काम गर। तिमीले फाइल किन खोलेनौ? फाइल खोलेथ्यौ भने नम्बर 1 हिटलर व्यक्ति हुन्थ्यौ।
हजुर।
उहाँले चाहिँ फाइल खोले भए राम्रो हुन्थ्यो उहाँको लागि, जनताले वाह गर्थ्यो,
अरे बाफ्रे, कुरा नगर न यार भाइ, थप्पडी मारेर दुनियाँ संसार के हुन्थ्यो यार।
तर सकेनन् रविजीले।
ठिक छ, 84मा हेरौँला।
अर्कोपल्ट उहाँले खोल्नुहुन्छ होला नि त, आशा गरौँ न।
ओके छ, हेरौँला। अब हामी छौँ होइन, अब यस्तै छ भाइ, अब हेरौँला गएर। हाम्रो त अब जिन्दगी आधाभन्दा बढी गइसक्यो, केही मतलब छैन। अब हुनेवाला मेरा छोराछोरी भाइ बहिनी सबै दुनियाँ संसारलाई राम्रो गर्नुपर्छ।
भनेपछि बढी चाहिँ तपाईँले चाहिँ रवि लामिछानेकोमा चाहिँ आशा बढी गर्नुभएको छ कि
रवि लामिछानेको म पत्रकारी गर्दै ठुलो मित्रता मान्छे हो।
तपाईँ फ्यान हो उहाँको?
म मेरो घरमा दुनियाँ साथीहरू बसेर खाएर बस्दाखेरि रवि लामिछानेको त्यो पत्रकारिता कुरा हेर्दाखेरि अफ गर भन्थ्यो, मैले नेट भन्थेँ म होइन।
कसरी तपाईँ फ्यान बन्नुभयो? राम्रो छ काम,
मेरो जमाना फेरि एकदम मित्र खतरा मान्छे रवि लामिछाने। तर एउटै कुरो रवि लामिछानेलाई म भन्छु, फाइल खोलेन, तर उसको कारणवश धेरै कुराहरू आयो, त्यसमा पनि जनताले खुसी छन्।
बाहिर पनि आयो नि, धेरै कुरा आयो। ओहो,
र अब रवि लामिछानेलाई म अब यता पनि उता पनि म यसै निर्णय म गर्नु सक्दिनँ, किनभने ऊ अलिकति विदेशी चल्तीमा पनि भन्ने पनि कुरा छन् होइन। अब के हो कसो भन्ने कुरो चाहिँ अब त्यो जनता।
रवि र उहाँको महामन्त्रीको बिचको विवाद थियो नि, उहाँले निकालिदिनु भयो मुकुल ढकाल।
मुकुल ढकाल भनेर त अन्त नपाएर एउटा पार्टीमा प्रवेश गरेर रविसँग चाहिँ भोलि केही बन्छु, केही यसो यसो भोलि आएर नयाँ पार्टी छ अब केही आइहाल्ला, भोलि म पनि केही गरिहाल्छु भनेर आएको व्यक्ति हो। त्यो केही पनि होइन, त्यो झिँगा हो, झिँगा उडो सक्यो,
भनेपछि त्यो चाहिँ पार्टीबाट निकाल्नै पर्छ रविले।
त्यो कामै छैन। त्यो मान्छे झिँगा हो, झिँगा आयो एकछिन बस्यो गयो सक्यो।
अब यो रविजीको पार्टीको चाहिँ भविष्य तपाईँ कस्तो देख्नुहुन्छ? जनताले फेरि पत्याउन सक्छन् वा बहुमत दिन सक्छ अब आउने चुनावमा कि पत्ता साफ हुन्छ कि के हुन्छ होला यो?
रवि भाइ तिमी यो कुरा ध्यान दिएर सुन, रवि भाइ तिमी अब फेरि पार्टीमा आउने हो गर्ने भएदेखि दुर्गा प्रसाद गरेर मिल, नत्र भने तिम्रो पार्टी काम छैन। म फेरि पनि दोस्रो भाषण गरेँ भने डेन्जर एन्ड डन हुन्छ है। दुर्गा प्रसादसँग गएर मिल्ने, देशलाई राम्रो चाहनु छौ, राम्रो गर्छौ भने दुर्गा दाईसँग ट्याक्कसँगले मिल्ने, बाँधेर अनि मिलेर कसरी चल्ने के गर्ने भन्ने कुरो दुर्गा प्रसादले गर्छ। दुर्गा प्रसादलाई म चिन्दिनँ, दुर्गा प्रसादको भाषण अनुसारले मैले गरेको हो। अहिले आएर जब दुर्गा प्रसाई आयो, बेङ्गलाई पनि ताला लगाइदियो दुर्गा प्रसाईले, दुनियाँ संसारलाई बचाएको छ दुर्गा प्रसाईले। किन? दुर्गा प्रसाईले त एउटा बोलेर एउटा मेडिटर बनेर यसो गरौँ भनेर एउटा योजना गरेर गएको छ। नेपालमा अरू कोही पनि छैन, अब सकै नेताहरू दुर्गा प्रसाई भन्दा कोही पनि छैन।
दुर्गा प्रसाद रवि मिल्नु पर्यो,
दुर्गा प्रसाई ला रवि बालेन शाह हर्क साम्पाङ होइन, अनि हाम्रो चाहिँ भनेको अब डडेलधुराको चाहिँ भनेको मेयर साहेब हुनुहुन्छ नि के अरे गोपी हमाल, यस्तो मिल्यो भने ठिक छ।
गोपाल हमाल।
यिनीहरूको बारेमा म 1-2 महिनामा सबलाई मिलाएर लानु पक्का गराउँछु।
अन्तिममा छौँ, अन्तिममा हजुरले के भन्नुहुन्छ?
अन्तिममा त म यो भन्छु, सबैजनाले दुर्गा प्रसाई दाईलाई चाहिँ भनेको अलिकति मैले हल्का कुरा गर्दै गएँ होइन। दुर्गा प्रसाई दाई भनेको चाहिँ यो नेपालको अहिले किङ अब्दुल्लाको नाममा राख्छु। अब्दुल्ला भनेको राजै बराबर ठुलो मान्छे होइन, अब्दुल्ला भन्ने सक्यो, यो मैले अरू अरबी भाषा बोलेँ होइन।
ए हजुर हजुर, अह
दुर्गा प्रसाईले जति गरेको कामहरू जतिको मलाई अरू मन परेको छैन। अरू पार्टीहरूको 20 वर्ष 10 वर्ष 5 वर्ष चलाएको देखिहाल्यो होइन।
देखिहाल्यो। अह
अब दुर्गा प्रसाई दाईलाई एकचोटि दिने हो र दुर्गा प्रसाईले गलत काम गर्यो भने त्यस पछाडि मैले के गर्छु अनि थाहा हुन्छ।
ल, धन्यवाद छ समयको लागि।
नमस्कार।